यहाँ डिबेट के हो भने दुईटा विषयमा, एउटा चाहिँ होस्टेल फिस महँगो भयो भन्ने र अनिवार्य भयो भन्ने, अर्को चाहिँ विश्वविद्यालयले लिने यो examination fees, registration fees, affiliation फिसको हेडलाइनमा जुन विश्वविद्यालयले यो बच्चाहरूसँग लिने जुन आइटम छ त्यो आइटम चाहिँ त्रिभुवन विश्वविद्यालयले लिने र काठमाडौँ विश्वविद्यालयले लिने चाहिँ बराबरी हुनुपर्छ भन्ने कलेजहरूको माग।
कोठाको कोठामा बसेको मात्रै लजिङको मात्रै 24,000 छ।
एउटा कोठा।
तर तपाईँहरूका आफ्नै विद्यार्थीहरू चाहिँ गेटमा 40-40 दिनसम्म चाहिँ टाँगेर चाहिँ हाम्रो पिसबोर्डिङ भनेर बस्नु चाहिँ कति राम्रो, कति सुहाउँछ?
हो, उहाँहरू मेरो बुझाइ के, हाम्रो बुझाइ राम्रो सुहाएन।
शुल्क के छ भने यहाँ डिबेट के हो भने दुईटा विषयमा, एउटा चाहिँ होस्टेल फिस महँगो भयो भन्ने र अनिवार्य भयो भन्ने, अर्को चाहिँ विश्वविद्यालयले लिने यो examination fees, registration fees, affiliation फिसको हेडलाइनमा जुन विश्वविद्यालयले यो बच्चाहरूसँग लिने जुन आइटम छ त्यो आइटम चाहिँ त्रिभुवन विश्वविद्यालयले लिने र काठमाडौँ विश्वविद्यालयले लिने चाहिँ बराबरी हुनुपर्छ भन्ने कलेजहरूको माग हो। तपाईँहरूले चाहिँ के छ भने अलिकति सूचना प्रवाह गर्दाखेरि करेक्ट सूचना प्रवाह गरिदिनु भयो आम पब्लिकमा भने त्यो राम्रो हुन्छ। अब कुरा के छ भने अब विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयको बिचमा चाहिँ डायलग गर्ने, आयोगको बिचमा डायलग गर्ने र उहाँहरूले हल गर्ने विषय हो, यो हाम्रो हातमा छैन। हामीले चिकित्सा शिक्षा आयोगले लिएभन्दा बढी फिस लिन्छौँ भनेको छैन, त्यो हेडलाइन। अब कुरो रह्यो विश्वविद्यालयको चाहिँ एफिलिएसन, विश्वविद्यालयको रजिस्ट्रेसन र विश्वविद्यालयको प्रति वर्ष 11,000 छ एक्जाम फिस, त्यो आइटमहरू रह्यो, अरू त वान टाइमवाला हो है। र त्यो चाहिँ अहिले यहाँ कुरा के छ भने हाम्रो पनि कुरा छ, उहाँहरूको पनि कुरा छ। हामीले के भनेको छौँ भनेदेखि चाहिँ विश्वविद्यालय हाम्रो त प्रस्ताव के छ भने त्रिवी र केयुको एउटै होस्, त्यो हो भने बच्चाहरूलाई पनि सजिलो हुन्छ, गार्जनहरूलाई पनि सजिलो हुन्छ। र अब आज केही निर्णय भएको छैन। निर्णय सामान्य रूपमा के भएको छ भने अब विश्वविद्यालयले गार्जेनहरूसँग स्टुडेन्टहरूसँग समन्वय गरेर यसलाई चाहिँ सहजीकरण गर्ने भन्ने बारेमा आज कुरो पुगेको छ। अब बाँकी कुरा त हामीलाई मन्त्रालयमा कुनै माइन्युटमा अहिले उहाँहरूले अन्यथा लेख्नुभयो भने हामीले नोट अफ डिसेन्ट लेख्ने भनेर भनेको छौँ, होइन, सल्भ भएको छैन।
जस्तो अब होस्टेलको फी चाहिँ ऐच्छिक हुनुपर्ने भन्ने कुरा उठिरहेको थियो, तपाईँले उठाउनुहुन्छ कि उठाउनुहुन्न?
होस्टेलको फिस ऐच्छिक भन्ने कुरा चाहिँ हामीले चाहिँ सुन्नुहोस् न, यो मेडिकल एजुकेसन हो, यो मेडिकल काउन्सिलले नै त्यो हामीले राख्यौँ, जबरजस्त हामीले कुरा राख्यौँ। त्यसमा सबै कन्भिन्स पनि हुनुभयो कि चिकित्सा शिक्षा आयोगको ऐनमा त्यो कुरो उल्लेख नभएको, तर काउन्सिलको गाइडलाइनमा त्यो कुरो भएको हुँदाखेरि ऐनमा व्यवस्था नभएको कुरो चाहिँ अब श्रीकृष्ण गिरी सरले त्यसरी लेख्न पाउनुहुन्न भन्नेमा सबै कन्भिन्स हुनुहुन्छ आज।
अनि होस्टेल के अरे त्यहाँ होस्टेलमा बस्नै पर्ने हो त त्यो।
यो त मेडिकल एजुकेसन हो हजुर, रातभरि ड्युटी गर्नुपर्छ, त्यही भएर बनाएको, नभए त किन होस्टेल बनाउनु? काउन्सिलको एक्रिडिटेसन स्ट्यान्डर्डमा किन राख्नु पर्छ? छैन भने यो लिएर जानु न, फोटो खिच्नु छ, यो तपाईँले बुझ्नु पऱ्यो यार। यो आर्ट्स कमर्स पढे जस्तै क्वेसन भयो क्या, नभएदेखि यहाँ समस्या भयो क्या। यहाँ आउनु त, यहाँ फोटो खिच्नु म दिन्छु, होइन यहाँ दिन्छु नि, सबैमा कम्पलसरी छ, त्यस्तो छैन भने चारवटामा त मै छु यार।
अरू मेडिकलहरूले त उठाएको छैन नि सर।
चाहिँ म यहाँ राइट अगाडि निकालिदिन्छु, यो तपाईँहरूले खिच्नुभयो भने सजिलो हुन्छ कि।
के चाहिँ
त्यो यहाँ हातैले देखाइदिनु। एक्रिडिटेसन स्ट्यान्डर्ड, एक्रिडिटेसन स्ट्यान्डर्डको होस्टेलवाला क्लज, त्यो ऊ अन्डरलाइन गरेको निकाल्नु त, अन्डरलाइन गरेको निकाल्नु क्विक हुन्छ नि। लु यो खिच्नु त साथी हो, पहिला यहाँ खिच्नुहोस्, यो काउन्सिलको यो चाहिँ एक्रिडिटेसन स्ट्यान्डर्ड हो है, 2017 यही लागु हुन्छ अहिले पनि। अनि यो खिच्नुहोस् यहाँ मस्ट भने चाहिँ। ल अब तपाईँहरूलाई के भ्रम छ भने सुनिल शर्माहरूले एकदम चाहिँ पेले कम्पलसरी गरे भन्ने छ नि, त्यो हटाउनु पऱ्यो त्यो भ्रम। यो आर्ट्स कमर्स होइन नि त, मेडिकल हो हजुर।
त्यसो भए भोलिदेखि आन्दोलन फिर्ता हुन्छ है सर विद्यार्थीहरूको?
त्यो त विद्यार्थीको कुरा हामीलाई थाहा छैन, हामीलाई थाहा छैन।
विद्यार्थीको काम हो, विद्यार्थीलाई पो सोध्ने।
हामी पढाउनु त पढाइ भइरहेछ, तपाईँहरूलाई फेरि भ्रम के छ भने पढाइ भएको छैन भन्ने छ, त्यसो होइन, पढाइ भइरहेछ।
पढाइ त फी अतिरिक्त फी तिरेकोले
नोबल मेडिकल कलेजमा 46जना बच्चा पढिरहेछन् एमबिबिएसमा, यहाँ 22जना बच्चा पढिरहेछन्। अब पढ्न चाहनेहरूलाई हामी अतिरिक्त नै छैन भनेको छ त यार, त्यत्रो क्लियर भइसक्यो, मन्त्रीज्यूको अगाडि भइसक्यो त।
जस्तो अतिरिक्त फी तिरेकोले 6 लाखसम्म विद्यार्थीहरूले त त्यही गुनासो गर्छन् हामीसँग।
हत्तेरिका त्यो हिजोको तपाईँ त्यो भ्रमका कुरा नगर्नुहोस् न, यहाँ एग्रिमेन्ट चाहिँ लानु न, अतिरिक्त होइन हो यही हो।
तपाईँले बुझ्नु पर्यो नि त, तपाईँले बुझ्नु पर्दैन। ल तपाईँहरूलाई दिन्छु, यो तपाईँहरूलाई तपाईँको जानकारीलाई
त्यो घुमाउनु त
यो त हामीसँग पनि छ सर, यो त छ।
यो पनि दिन्छु। चिकित्सा आयोगमा शुल्कको परिभाषा हामीले दिएका जवाब सबै छ।
ल एकछिन, यो के हो?
कुन चाहिँ एमबिबिएस मात्रै होला, अरू दिन्न।
होइन तपाईँलाई अर्कै हो।
कोठाको कोठामा बसेको मात्रै लजिङको मात्रै 24,000 छ।
एउटा कोठा।
तर तपाईँहरूका आफ्नै विद्यार्थीहरू चाहिँ गेटमा 40-40 दिनसम्म चाहिँ टाँगेर चाहिँ हाम्रो पिसबोर्डिङ भनेर बस्नु चाहिँ कति राम्रो, कति सुहाउँछ?
हो, उहाँहरू मेरो बुझाइ के, हाम्रो बुझाइ राम्रो सुहाएन।
अनि त्यसमा चाहिँ हाम्रो इन्टरनेट पनि परेन, हाम्रो पानी पनि परेन, बिजुली पनि परेन त्यो भित्र।
तिमीहरू चाहिँ पढ्नमा नाम निस्कन्न भनेर भनिएको हो कि होइन?
त्यो त होइन, कसैले होइन, प्र्याक्टिकलमा नम्बर आउँदैन, केही छ, प्रुफ छ।
त्यसो भनिएको भने गम्भीर चाहिँ मानव अपराध हो। प्र्याक्टिकलमा नम्बर आउँदैन भनेर भर्खर उहाँहरूले भनेको।
उहाँ त्यो सिडिओको अगाडि, सिडिओ थियो अगाडि।
अलग्गै तिर बनाएको छ नि, होइन?
अलग्गै तिर भनेको छ, नन छ त्यो खाना छुट्टै फेरि 12,000।
खाना छुट्टै 12,000 चाहिँ बसेको मात्रै, जहाँ 12,000मा फ्ल्याट नै आउँछ।
अनि यो यस्तो छ सर, यो हामीले एक्स्ट्रा फी
मलाई मैले भने त्यो भोलि यो धेरैपल्ट कुरा भइसक्यो, भोलि कुरा कसैलाई भनेको छौँ कि हामीले हाम्रा सम्झौता पत्र कुन बुँदामा पैसा बढी लिएको छ हामीले देखाउनु पर्यो, उहाँहरू देखाउन नसक्ने, किनकि हामीले जुन सम्झौता पत्र बनाएको छौँ त्यो हामीले
होइन, देखाऊ।
त्यसो हो भने डाक्टर, त्यसो हो भने किन बस्नु भएको छ त बाहिर चाहिँ बाल टाँगेर?
राष्ट्रिय हजुर त्यही त भन्दैछु म यसमा भनिदिन्छु, हामीले राष्ट्रिय चिकित्सा
एउटा बाउको चाहिँ छोरो अंश सम्बन्धी झमेला भयो भने बाउसित कुरा मिलेन भने झगडा गर्छ, मिल्यो भनेदेखि भित्र बस्छ।
हजुर
तपाईँहरू कलेज चलाउने, त्यसपछि गरी सबै कुरा गर्ने, भित्रका चाहिँ प्राध्यापकहरू, शिक्षकहरू, विद्यार्थीहरूको म्यानेज गर्ने तपाईँहरूको दायित्व होला नि।
हाम्रो दायित्व, म यसमा विद्यार्थीहरूलाई पनि धेरै दोष दिएँ,
जहाँ चाहिँ मान्छेको स्वास्थ्य भविष्यलाई चाहिँ तपाईँको व्यवस्थित नियमन गर्ने निकाय हो, त्यहीँ चाहिँ हडताल, जुलुस, नाराबन्दी भएपछि के हुन्छ बाहिर राज्यले के भन्छ?
त्यही त म भन्दैछु सर, म यसमा विद्यार्थी र अभिभावकलाई पनि धेरै दोष दिन्न, किन भन्दाखेरि हामीले जुन सम्झौता पत्र बनाएको छौँ त्यो राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 का दफामा टेकेर बनाएको सम्झौता पत्र हो। जुन सम्झौता पत्र उल्लेखित नगरेका के अरे शब्द र बुँदाहरूमा टेकेर अनावश्यक निर्देशन चिकित्सा शिक्षा आयोगका पदाधिकारीले दिएकोले यो परिस्थिति ठिक छ, धेरै राम्रो, किन उहाँहरू यो नालायक
चिकित्सा शिक्षा आयोगको प्रधान पनि आउनुहुन्छ भोलि। मैले आज उहाँलाई बोलाएँ, उहाँले सुन्नुभएको छ, उहाँले पनि चाहिँ विद्यार्थीको कुराहरू सुन्नुभयो बसेर। अब उहाँहरूसित सम्बन्धित कुरा पनि केही छ भने तपाईँहरूले राख्नुहोला। र अब आइन्दा यो चाहिँ पढाउने कलेजमा नियम विपरीत, कानुन विपरीत यो भयो ऊ भयो भनेर चाहिँ गेटमा चाहिँ हडताल गर्ने स्थिति नआओस्। त्यसको चाहिँ प्रमुख जिम्मेवार तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले मिलाउनुपर्छ। र बरु मन्त्रालयले चाहिँ केही सहयोग गर्नु पऱ्यो भने हामी सहयोग गर्न तयार छौँ। तर तपाईँहरूका आफ्नै विद्यार्थीहरू चाहिँ गेटमा 40-40 दिनसम्म चाहिँ टाँगेर चाहिँ हाम्रो फिस बढी लियो भनेर बस्नु चाहिँ कति राम्रो, कति सुहाउँछ, कति राम्रो सुहाउँछ।
हो, उहाँहरू मेरो बुझाइ के, हाम्रो बुझाइ राम्रो सुहाएन, तर उहाँहरू बस्नुपर्ने चाहिँ नि यो धरना बस्नुपर्ने ठिक हो, होइन थाहा छ, मलाई भन्नु दियो जस्ट बी लिसनर।
उहाँहरू भर्खर मैले भेटेर आएँ, उहाँहरू भर्खर भेटेर आएँ।
उहाँहरू
अर्को कुरा पक्नुहोस्, अर्को कुरा उहाँहरूको चाहिँ के छ भने मैले क्रस गरेँ। अब यस्तै गऱ्यो भने तिमीहरू चाहिँ पढ्नमा नाम निस्कन्न भनेर भनिएको हो कि होइन?
त्यो त होइन, त्यो कसैले चाहिँ त्यो होइन, त्यो
यदि त्यसो भनिएको भने गम्भीर चाहिँ मानवको अपराध हो। प्र्याक्टिकलमा नम्बर आउँदैन भनेर भर्खर उहाँहरूले भनेको।
केही छ, प्रुफ छ। उहाँ त्यो सिडिओको अगाडि, सिडिओ थियो अगाडि, त्यहाँ सिडिओ थियो कि थिएन?
हजुर, सिडिओ हुनुहुन्थ्यो।
सिडिओलाई सोध्नु त उहाँ होइन, उहाँ सिडिओको अगाडि होस्, सिडिओको सिडिओ
प्यारेन्ट्सहरूको अगाडि पनि भन्नुभएको होइन, म तपाईँले भन्नुभयो होइन, अर्को
कसैले भन्नुभएको थियो त्यस्तो?
अगाडि छ होइन, सिडिओ अगाडि छ होइन, भोलि सिडिओलाई सोधे भएन, ल भइहाल्यो।
सरले भन्नुभएको थियो। हजुर, ए हुन्छ। अनि यस्तो।
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त, धन्यवाद।